प्रजातन्त्र दिवसको अवसर पार्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको आह्वानका परकम्पन थप बढ्दो क्रममा छन्।
विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
एकातिर राजाको आह्वानले राजावादीमा उत्साह थपेको देखिन्छ भने विगतमा राजतन्त्रको वकालतमा हच्कनेहरू बिस्तारै खुल्न थालेका छन्। गणतान्त्रिक व्यवस्थाका शासकप्रतिको बढ्दो आक्रोश राजावादीहरूको शक्ति बन्ने सम्भावना बढ्दो छ। राप्रपाको स्वागत। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सार्वजनिक भिडियो सन्देशले वर्तमान राजनैतिक व्यवस्थाले मुलुकलाई निकास दिन नसकेको कारण राज संस्था पुनर्स्थापना गर्नुपर्ने आफूहरूको एजेन्डामा थप बल पुर्याएको राप्रपाको ठम्याइ छ। राज संस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा नै रहेको बताउने राप्रपा पूर्व राजाको भिडियो सन्देशले थप उत्साहित देखिन्छ। राप्रपाले राज संस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डा सहित 7वटै प्रदेशमा सभाको आयोजना गर्ने समेत बताएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको राज संस्था पुनर्स्थापनाका लागि सभा मार्फत सबै राजनैतिक दलहरूलाई आह्वान गर्ने समेत उनले बताएका छन्। पूर्व राजा शाहद्वारा जारी भिडियो सन्देशले समान विचार भएका पार्टी र व्यक्तिहरूबीच सहकार्य र समन्वयका लागि बाटो खुला भएको उनको दाबी छ।
हामी लामो समयदेखि नै नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको पुनर्स्थापना र मैले अघि भने जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अब प्रदेशको खारेजी, हिन्दू राष्ट्र, सुशासनका विषयहरू लिएर चाहिँ एक प्रकारले अभियान र आन्दोलनमै छौँ। यहाँ आम मानिसहरूले चाहिँ बुझ्दाखेरि चाहिँ ढुङ्गामुढा, तोडफोड, बन्द हडताललाई मात्रै आन्दोलन भन्छन्। हामी एक प्रकारको आन्दोलनमै छौँ र त्यो क्रममा अहिले हामी सातवटै प्रदेशमा भण्डाफोर सभाहरू गरिराखेका छौँ र त्यो क्रममा पर्सि 9 गते पोखरामा हाम्रो सभा छ, गण्डकी प्रदेश स्तरीय। स्वाभाविक रूपले त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ र त्यो सभा अझ सशक्त रूपमा हुन्छ र हामीले यो विषयलाई अझ प्रभावकारी रूपमा प्रस्तुत पनि गर्छौँ र त्यहाँबाट पनि हामी सबै राजनीतिक दलहरूलाई आह्वान पनि गर्छौँ। जहाँसम्म तपाईँले भन्नुभएको छ प्रतिरोध पनि होला, प्रतिवाद पनि होला यो विषयमा, भने मलाई त्यस्तो लाग्दैन र राजनीतिक दलहरूले त्यस्तो गर्ने भन्दा पनि सुझबुझ पुर्याउँछन्। अब देशलाई चाहिँ थप द्वन्द्वमा लाने काम गर्दैनन् भन्ने मलाई लाग्छ। दुईटा बाटो छ राजाको आह्वानलाई व्यवहारमा परिणत गर्ने, एउटा त संवादको बाटोबाट हो, अर्को आन्दोलनको बाटोबाट। र पहिलो प्राथमिकता हाम्रो संवादको बाटोबाटै हो, दोस्रो आन्दोलनको बाटो त सधैँ खुल्ला छ।
उनले पूर्व राजाको आह्वानलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि वार्ता र आन्दोलनको माध्यमबाट अघि बढ्ने पनि स्पष्ट पारेका छन्। सडकमै आउलान् त पूर्व राजा। राजा समर्थक त विगत लामो समयदेखि सडकमै छन्। उनीहरूको आन्दोलनले अहिलेसम्म सार्थक परिणाम निकाल्न सकिरहेको छैन।
संसदीय निर्वाचनमा पनि त्यति राम्रो प्रदर्शन देखिँदैन। यस्तो अवस्थामा के पूर्व राजा आफै सडक आउन लागेका हुन्? अधिवक्ता स्वागत नेपालको दाबी छ, यसपटक राजा आफै सडक उत्रन्छन्।
मैले त्याग्नुपर्ने सबै त्यागेँ, गद्दी पनि त्यागेँ, राजाले त्यो बाहेक त्याग्ने केही पनि हुँदैन। अब ज्यान त्याग्न तयार छु। सडकमा अब यो मितिमा यति बजेर यति मिनट जाँदा त्यो माइतीघर मण्डलाबाट आएर दरबार छिर्ने होस् कि त्यो चिप्ले ढुङ्गाबाट पोखराबाट होस्, जहाँबाट होस्, सडकमा अबको चरण भनेको त्याग्न बाँकी के छ भन्नुहोस्, होइन भने ज्यान त्याग्न तयार छु, म आउँदैछु भन्ने यसको सङ्केत हो, सन्देश हो एउटा सडकमा प्रष्ट र एकदमै प्रष्ट बुझ्नुहोस्।
सडकमै ओर्लन सङ्केत। यो कुन आधारमा तपाईँ भनिराख्नुहोस्? उहाँसँग भेटेरै हो कि त्यो अभिव्यक्ति मात्रै सुनेर यस्तो विश्लेषण गरिराख्नु भएको छ कि
अनि भेट त मेरो 3 पटकसम्म पहिला पनि भएको छ, अरूले पनि गरेका छन्, राष्ट्रिय पुरस्कारहरू प्राप्त गर्दा पनि भएको छ, मोदनाथ प्रसादज्यूले पनि राजाकै हातबाट प्राप्त गर्नुभएको हो। र मार्क्सले भनेको के हो भन्ने कुरो अहिले मार्क्सलाई भेटेर भन्छन् मार्क्सवादीहरू।
विश्लेषण गरेर तपाईँले बताइराख्नु भएको छ यो कुरा?
लेनिनको विचार यो हो भनेर लेनिनसँग भेटघाट गरेर भने हो लेनिनवादीहरूले, अनि तिनले भनेको मार्क्सवादी हो, लेनिनवादी हो, पत्याइदिनु पर्ने। प्रष्ट लिखित रूपमा अब त्याग्न बाँकी केही छैन, जे त्याग्ने हो त्यो पनि त्याग्न तयार छु भनेको, ज्यान बाहेक उहाँसँग केही छैन, त्यो ज्यान पनि त्याग्न तयार छु भनेको हो। र यो मितिमा यति बजे सडकमा म आउँदैछु, आउनुहोस् भनेपछि देशै उल्टिन्छ, सेनाले गोली चलाउँदैन, प्रहरीले चलाउँदैन, कर्मचारी तन्त्र सबैले चाहिँ सहयोग गर्छ। अब 3 महिनाभन्दा बढी यिनीहरूले तलब खुवाउन सक्दैनन्।
राजा समर्थक वा राजावादीहरू जसरी चाहिँ उहाँहरू सडक सङ्घर्षको तयारी पनि अहिले देखिराखेको छ, यहाँ आफै चाहिँ के आकलन गरिराख्नु भएको छ? होइन, अब राजा चाहिँ सडकमै आउने त्यो परिस्थिति पनि निर्माण, त्यो सङ्केत त्यही हो भनेर बताइराख्नु भएको छ। कहिलेसम्म यो देखिन्छ? यहाँको यो आकलन भयो, तर देखिने कुरा के?
उहाँले यो परिवर्तन 3 महिनाभन्दा पछाडि जाँदैन।
शासन व्यवस्था देश र जनता अघि बढाउने साधन हो, आफैमा साध्य होइन। जनताका अधिकार संरक्षण गर्न नसक्ने, जनतालाई अलमलमै राख्ने र बढ्दो आक्रोश अनि निराशालाई चिर्न नसक्ने हो भने वर्तमान व्यवस्था थप सङ्कटग्रस्त हुने निश्चित छ।